जय गौमाता। हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने अभियान हो। आज हेर्नुहोस् त, 84 लाख जीवहरूमा मध्ये उच्च कोटिको प्राणी मानिस होइन। मान्छेले सबै कुरा बिर्स्यो। तपाईँहरू जस्तै ज्ञान भएको भन्नुहोस् न, आज अरूलाई बचाउनुपर्छ। आफ्नो जन्मदिनमा हामी लाखौँ लाख होटल रेस्टुरेन्टमा गएर खर्च गर्छौँ होइन। आज पशुपति पत्ता लगाइदिने गौमाता, शिवका वाहन नन्दी, यिनीहरूको यो देशमा विश्वको गुरुदेश हो नि नेपाल त। आज विश्व गुरुदेशमा अपमान भएको छ। यो दोष कसलाई भने नि हजुर हामीलाई त पक्कै होइन होला, यो शासकहरूलाई होला। आज राष्ट्रिय जनावर राष्ट्रिय जङ्गलमा चर्न नपाउनु, अब यो गौचरण सबै गाईको जग्गा हो, एयरपोर्ट पनि गाईको जग्गा हो। अब आफ्नो जग्गामा चर्न नपाउनु, यो मानवले अत्याचार गरे शासकले, सबै मानवलाई दोष दिन मिल्दैन। त्यस कारणले यहाँहरूले आफ्नो जन्मदिनको दिन गाईलाई बचाउनुपर्छ, नन्दीलाई बचाउनुपर्छ, पृथ्वी सबैको साझा हो, एउटा हाम्रो संस्कार बचाउनुपर्छ भनेर आइदिनु भएको छ। यहाँको सुबिना श्रेष्ठ ज्यूको जन्मदिनको लाखौँ लाख शुभकामना, यहाँको दीर्घायुको सफलताको कामना, चिताएको कुरा पुगोस् सबैजना। यहाँहरूलाई मेरो के अनुरोध भने, हामीले त टेलिभिजन मार्फत, दीप टेलिभिजन मार्फत सधैँ सदस्य बनिदिनुहोस्, हातेमालो गर्नुहोस्। कमसेकम 3 कप चिया हामी खान्छौँ भने पनि सके 1 कप चिया 20 रुपियाँ, नसके आधा कप चियाको पैसा छुट्याउँ, यिनीहरूलाई बचाउँ। दीर्घायु कामना, सफलताको कामना। म यहाँलाई पनि यो अनुरोध, हामी उच्च कोटिको प्राणी हजुर हामी सबै मिलेर नसक्नेलाई सबैलाई बचाउँ। अहिले हामी लागिरहेछौँ गौलोक बनाउने, माता मन्दिर बनेको दुःख पाएका आमाहरू बस्ने, पिता मन्दिर बुवाहरू बस्ने, कुकुर भनेर अपमान गर्छौँ। त्यो इमान्दारी प्राणी, न उसलाई महल चाहिन्छ न सुन चाहिन्छ भन्नुहोस् त। यी सबै प्राणीको, बिरालो कुकुर सबै जीवको कल्याणको लागि हामी सबै हातेमालो गरौँ भन्न चाहन्छु है। सबैजनालाई यही अनुरोध, तपाईँहरूको जन्मदिनमा फजुल खर्च गर्नुभन्दा कमसेकम दुःख पाएका गाई बाछा, यी सडकमा फालिएका, ए बाबा सबै यो पृथ्वी त सबै हाम्रो साझा हो नि, हाम्रो मात्रै होइन नि, मानवको मात्रै। त्यस कारणले आमा बुवा, दिदी बहिनी, दाजुभाइ सम्पूर्णलाई मेरो सधैँ विनम्र अनुरोध, हजुरहरू पनि सदस्य बनेर सहयोग गरिदिनु होला, हातेमालो गरौँ। देश विदेशमा रहेर पनि सहयोग गर्नेहरूलाई सबैलाई धेरै धेरै धन्यवाद, सबैलाई मेरो प्रणाम छ। जय गौमाता, जय पशुपतिनाथ।